नमस्कार, the deep डाइभको आजको यो विशेष अङ्कमा यहाँहरूलाई स्वागत छ। चुनावको माहौल अब बिस्तारै तातिँदैछ। दलहरूले पनि मतदातालाई आकर्षित गर्न आफ्ना घोषणापत्रहरू सार्वजनिक गरिरहेका छन्। आज हामी यस्तै दुई दल, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी मतलब जसपा र प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाले सार्वजनिक गरेका वाचाहरूको अलि गहिरेर चिरफार गर्नेछौँ। यी घोषणापत्रका पाना पल्टाएर हेर्दा देशको भविष्यलाई लिएर दुई फरक धार देखिन्छ जस्तो लाग्यो मलाई। एउटा धारले भन्छ, पहिले राजनैतिक अधिकार र संविधानको जग बलियो बनाऊ अनि मात्र अरू कुरा। अर्को धारले चाहिँ होइन, पहिले शासन प्रणाली र आर्थिक मोडल नै बदलौँ भनिरहेको छ। आज हामी यही दुई फरक दर्शनमाथि अलि गहिरो चर्चा गर्नेछौँ।
हो, र यो निकै रोचक तुलना पनि हुनेछ, किनभने दुवै दल मधेस केन्द्रित भनिए पनि उनीहरूले प्रस्ताव गरेको बाटो नितान्त फरक छ। यो केवल निशुल्क सेवा र रोजगारीको वाचा मात्र होइन, देशलाई कुन दिशामा लैजाने भन्ने एउटा आधारभूत दृष्टिकोणको बहस हो।
बिल्कुल। त्यसो भए यही दृष्टिकोणको बहसलाई जसपाको घोषणापत्रबाटै सुरु गरौँ न त। उनीहरूले केही निकै ठूला र भनौँ न महत्वाकांक्षी वाचाहरू अगाडि सारेका छन्। पहिलो नजरमा हेर्दा त मतदाताले जे सुन्न चाहन्छन् ठ्याक्कै त्यही कुराहरू छन्।
हो, उनीहरूका वाचाहरू निकै लोकप्रिय छन्, जस्तै शिक्षा र स्वास्थ्य सेवा पूर्ण रूपमा निशुल्क। यो त ख्यार हरेक चुनावमा सुनिने वाचा हो, तर जसपाले यसलाई आफ्नो प्रमुख एजेन्डा नै बनाएको छ। अनि अर्को छ वैदेशिक रोजगारीमा जानेहरूका लागि फ्री भिसा, फ्री टिकट। यो लाखौं युवाहरूसँग प्रत्यक्ष जोडिएको विषय हो।
एकछिन है, यो फ्री भिजा फ्री टिकटको कुरा अलि अलि खोलौँ न। यो सुन्दा त निकै आकर्षक छ, तर केही ठाउँमा यसलाई विवादास्पद पनि भनिएको छ। किन होला? के यो लागू गर्न साँच्चै गाह्रो छ?
गाह्रो मात्र होइन, निकै जटिल छ। यसका दुईवटा पाटा छन्। पहिलो आर्थिक, यसको खर्च कसले बेहोर्ने? राज्यले। यदि राज्यले बेहोर्ने हो भने त वार्षिक अर्बौंको भार पर्छ।
अर्बौंको।
हो। र दोस्रो अनि अझ महत्त्वपूर्ण पाटो हो कूटनीतीय। फ्री भिसा फ्री टिकट नेपाल सरकारले चाहेर मात्रै हुँदैन। हामीले कामदार पठाउने देशहरू जस्तै मलेसिया वा खाडी मुलुकहरू र त्यहाँका रोजगारदाता कम्पनीहरू पनि यो कुरामा सहमत हुनुपर्छ। उनीहरूलाई यो मान्न बाध्य पार्ने कूटनीतिक शक्ति हामीसँग छ कि छैन, त्यो मुख्य प्रश्न हो। त्यसैले यो वाचा आकर्षक भए पनि कार्यान्वयनको मोडालिटी घोषणापत्रमा स्पष्ट छैन।
ए अँ, भनेपछि यो केवल पैसाको कुरा मात्र होइन, अन्तर्राष्ट्रिय सम्बन्ध र सहमतिको कुरा पनि हो। अब भ्रष्टाचार नियन्त्रणको कुरा गरौँ। उनीहरूले जनलोकपाल गठन गर्ने भनेका छन्। यो शब्द अलि फरक सुनियो। के हो यो जनलोकपाल भनेको?
जनलोकपालको अवधारणा अब भारतको भ्रष्टाचार विरोधी आन्दोलनबाट निकै चर्चित भएको हो। यसको मूल मर्म भनेको एउटा यस्तो शक्तिशाली, स्वायत्त र स्वतन्त्र निकाय बनाउने हो जसले प्रधानमन्त्रीदेखि तल्लो तहका कर्मचारीसम्म जो कोहीलाई पनि भ्रष्टाचारको आरोपमा छानबिन गर्न र कारवाहीको लागि सिफारिस गर्न सकोस्।
अहिलेको हाम्रो अख्तियार भन्दा पनि शक्तिशाली?
हो, अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरूभन्दा पनि माथि उठेर कुनै पनि राजनैतिक वा प्रशासनिक हस्तक्षेप बिना काम गर्ने परिकल्पना यसमा गरिएको हुन्छ। यो निकै महत्वाकांक्षी प्रस्ताव हो जसले विद्यमान शक्ति संरचनालाई नै चुनौती दिन्छ।
सुन्दा त एकदमै राम्रो लाग्यो, तर यस्तो शक्तिशाली निकाय बनाउन राजनीतिक सहमति जुट्ला त? के आर्थिक पक्षमा हेर्दा 5 वर्षमा 50 लाख रोजगारी सृजना गर्ने वाचा छ। यो अङ्क सुन्दा त कान ठाडो हुन्छ। 50 लाख! अहिलेको हाम्रो अर्थतन्त्रको अवस्था हेर्दा यो कतिको यथार्थपरक लक्ष्य हो?
यहाँनिर हामीले अलि गहिरेर हेर्नुपर्छ। 50 लाख रोजगारी भनेको प्रति वर्ष 10 लाख नयाँ रोजगारी हो। अहिले नेपालमा औपचारिक क्षेत्रमा वार्षिक 50,000 रोजगारी पनि खै मुस्किलले सृजना भइरहेको छैन।
50,000 पनि छैन?
छैन। यो लक्ष्य पूरा गर्न देशको आर्थिक वृद्धि दर लगातार 10-12% भन्दा माथि हुनुपर्छ र ठूलो मात्रामा स्वदेशी तथा विदेशी लगानी भित्रिनुपर्छ। घोषणापत्रले यो संख्या त दियो, तर कुन कुन क्षेत्रमा कस्तो प्रकारको रोजगारी र त्यसका लागि चाहिने लगानीको स्रोत के हो भन्ने विस्तृत खाका दिएको छैन। त्यसैले यो एउटा लक्ष्य हो, योजना भन्दा पनि।
तपाईँले भनेको कुराले यी सबै वाचाहरूलाई अर्कै नजरले हेर्नुपर्ने बनायो। निशुल्क सेवा, फ्री टिकट, जनलोकपाल, 50 लाख रोजगारी, यी सबैको पछाडि उनीहरूको मूल राजनीतिक ध्येय लुकेको छ भन्नुभयो अघि। त्यो के हो? कसरी जोडिएको छ यो?
हो, यहाँनिर नै जसपाको घोषणापत्रको मुटु छ भनौँ न। उनीहरूले सबै सामाजिक र आर्थिक वाचाहरूलाई आफ्नो पुरानो र केन्द्रीय मुद्दा संविधान संशोधनसँग लगेर जोडेका छन्। उनीहरूको घोषणापत्रमा स्पष्ट लेखिएको छ कि वर्तमान संविधानलाई संशोधन, परिमार्जन वा पुनर्लेखन नगरी देशका समस्या समाधान हुँदैनन्।
त्यो चाखलाग्दो छ। भनेपछि जसपाको लागि निशुल्क शिक्षा, स्वास्थ्य भनेको केवल भोट तान्ने नारा मात्र होइन, बरु संविधान संशोधनको मुद्दालाई बलियो बनाउने एउटा माध्यम पनि हो। कसरी जोडिएको छ यो?
उनीहरूको तर्क यस्तो देखिन्छ, देशमा पहिचान, अधिकार र संघीयताका मुद्दाहरू समाधान भएका छैनन्। जबसम्म यो राजनीतिक जग ठिक हुँदैन, तबसम्म आर्थिक समृद्धिको महल बन्न सक्दैन। त्यसैले उनीहरूले भन्न खोजेको के हो भने, हामी निशुल्क स्वास्थ्य, शिक्षा, रोजगारी दिन चाहन्छौँ, तर यो सबै गर्नका लागि देशको राजनीतिक संरचना नै बाधक छ। त्यसैले पहिले त्यो संरचना अर्थात् संविधान बदलौँ। यसरी उनीहरूले आफ्ना लोकप्रिय वाचाहरूलाई आफ्नो मूल राजनीतिक एजेन्डा पूरा गर्ने शर्तको रूपमा प्रस्तुत गरेका छन्। यो उनीहरूको रणनीतिको महत्त्वपूर्ण हिस्सा हो।
स्पष्ट भयो। एकातिर जसपाले संविधानकै जगमा समस्या देखिएको छ र त्यसलाई बदल्नुपर्छ भन्दैछ। तर प्रभु शाहको आम जनता पार्टी, जो आफै मूलधारको राजनीतिबाट बाहिरिएर बनेको नयाँ शक्ति हो, उनीहरूले समस्याको जड कहाँ देखिरहेका छन् त? के उनीहरूको निदान फरक छ?
बिल्कुल फरक छ। आजपा संविधानको पुनर्लेखनमा भन्दा पनि शासन प्रणालीको सुधार र आर्थिक मोडलको आधुनिकीकरणमा केन्द्रित देखिन्छ। उनीहरूको घोषणापत्र हेर्दा उनीहरूले समस्याको जड राजनीतिक अधिकार भन्दा पनि शासकीय स्वरूप र आर्थिक दृष्टिकोणमा देखेका छन्।
जस्तै उनीहरूले प्रत्यक्ष कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा उठाएका छन्। एकछिन है, प्रत्यक्ष कार्यकारी भन्नाले अहिलेको प्रधानमन्त्री प्रणाली भन्दा कसरी फरक हुन्छ? के यसले मतदातालाई सिधै सरकार प्रमुख चुन्न दिने व्यवस्थाको कुरा गरेको हो?
हो, ठ्याक्कै त्यही हो। अहिले हामी सांसद चुन्छौँ र सांसदहरूले प्रधानमन्त्री चुन्छन्। यसैले गर्दा सरकार बनाउन र टिकाउन सधैँ सांसदहरूको जोड घटाउ र गठबन्धनको खेल हुन्छ, जसले राजनीतिक अस्थिरता निम्त्यायो भन्ने तर्क गरिन्छ। प्रत्यक्ष कार्यकारी प्रणालीमा मतदाताले आफ्नो सांसद पनि चुन्छन् र देशको सरकार प्रमुख, मतलब राष्ट्रपति वा प्रधानमन्त्री पनि सिधै भोट हालेर चुन्छन्। यसले सरकार प्रमुखलाई संसदप्रति भन्दा पनि जनताप्रति प्रत्यक्ष उत्तरदायी बनाउँछ र 5 वर्षसम्म स्थिर सरकार चल्न सक्छ भन्ने यसको मुख्य तर्क हो। यो देशको शासन प्रणालीमा गर्न खोलिएको एउटा आधारभूत परिवर्तनको प्रस्ताव हो।
अनि भ्रष्टाचार नियन्त्रणमा पनि उनीहरूको मोडल फरक छ। जसपाले जनलोकपाल भन्यो, यिनीहरूले विशेष कानुनी संरचना र न्यायालयको पूर्ण डिजिटलीकरणको कुरा गरेका छन्। यसले के फरक पार्छ?
यसले दृष्टिकोणको फरक देखाउँछ। जसपाले विद्यमान संरचनाभन्दा बाहिर एउटा नयाँ शक्तिशाली निकाय खोजेको छ। आजपाले चाहिँ विद्यमान संरचनाभित्रै प्रविधिको प्रयोग र कानुनी सुधार गरेर नतिजा निकाल्न सकिन्छ भन्नेमा विश्वास गरेको देखिन्छ। न्यायालयको पूर्ण डिजिटलीकरण भनेको मुद्दा दर्तादेखि फैसलासम्म सबै प्रक्रिया अनलाइन हुनु हो। यसले पारदर्शिता बढाउँछ, ढिलासुस्ती घटाउँछ र मानवीय हस्तक्षेप कम भएपछि भ्रष्टाचार पनि घट्छ भन्ने उनीहरूको सोच हो।
अब रोजगारीको कुरामा आऊ। जसपाले 50 लाखको ठूलो संख्या दियो। आजपाको अप्रोच अलि फरक देखिन्छ। IT hub बनाउने र युवालाई 10 देखि 25 लाख रुपियाँसम्म दिने। तर के IT हबको मोडल नेपालको हरेक युवाको लागि व्यावहारिक छ? हाम्रो शिक्षा प्रणाली र पूर्वाधारले यस्तो महत्वाकांक्षी योजनालाई साथ देला त?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। IT हबको अवधारणा आकर्षक छ। यसले के संकेत गर्छ भने उनीहरू परम्परागत कृषि वा उद्योगमा मात्रै भर नपरी ज्ञान र प्रविधिमा आधारित आधुनिक अर्थतन्त्रको परिकल्पना गरिरहेका छन्। युवालाई ऋण दिएर उद्यमशील बनाउने सोच पनि राम्रो हो। तर यसको चुनौती भनेको तपाईँले भने जस्तै पूर्वाधार हो। के हामीसँग भरपर्दो इन्टरनेट, 24 घण्टा बिजुली र दक्ष जनशक्ति उत्पादन गर्ने शिक्षा प्रणाली छ? ऋण दिएर मात्रै हुँदैन, त्यो ऋणलाई सफल व्यवसायमा बदल्ने वातावरण पनि बनाउनुपर्छ। यो योजना सफल हुनका लागि शिक्षा, ऊर्जा र सूचना प्रविधिको क्षेत्रमा समानान्तर रूपमा ठूलो लगानी र सुधार आवश्यक पर्छ।
ए, यो त साँच्चै नौलो सुनियो, हिमालयन पानीको ब्रान्डिङ। यो सुन्दा आकर्षक छ, तर के यो केवल आकर्षक नारा मात्र हो कि यसको पछाडि कुनै ठोस आर्थिक मोडल पनि छ?
यो एउटा चाखलाग्दो र रचनात्मक विचार हो। यसको पछाडिको सोच के हो भने नेपालको पानीलाई केवल बिजुली निकाल्नमा मात्रै प्रयोग गर्ने होइन, बरु यसको शुद्धता र हिमालय भन्ने ब्रान्डलाई प्रयोग गरेर अन्तर्राष्ट्रिय बजारमा प्रिमियम ड्रिङ्किङ वाटरको रूपमा बेच्ने। युरोपमा एभियन वा भोसिक जस्ता ब्रान्डले जसरी आफ्नो पहाडी स्रोतको पानीलाई महँगोमा बेच्छन्, त्यसै गरी हिमालयन वाटरलाई एउटा विश्वव्यापी ब्रान्ड बनाउन सकिन्छ भन्ने परिकल्पना हो। यो सफल भएमा देशको लागि ठूलो निर्यातको स्रोत बन्न सक्छ। तर यसका लागि पनि अन्तर्राष्ट्रिय स्तरको प्रशोधन, प्याकेजिङ र मार्केटिङको ठूलो चुनौती छ।
वा, दुवै दलका घोषणापत्र केलाउँदै जाँदा उनीहरूको सोचको फरकपन स्पष्ट हुँदै गयो। यसलाई यसरी हेरौँ न त। जसपा घरको जग, मतलब संविधान नै कमजोर छ, पहिले जग बनाउनुपर्छ भन्दैछ। आजपा चाहिँ जग ठिकै छ, तर घरको डिजाइन अर्थात् शासन प्रणाली र बिजुली पानीको व्यवस्था, भनौँ न आर्थिक मोडल नै पुरानो भयो, त्यसलाई बदल्नुपर्छ भन्दैछ। के यो तुलना सही होला?
एकदमै सटिक तुलना हो यो। यसले दुई दलको मूलभूत दर्शनलाई सरल रूपमा बुझाउँछ। अब प्रश्न उठ्छ, यी दुई फरक दृष्टिकोण भए पनि केही कुरामा त उनीहरूको मत मिलेको होला नि?
हो, त्यही सोध्दै थिएँ। निशुल्क शिक्षा र स्वास्थ्यको वाचा त दुवैमा छ। यो आजकल नेपाली राजनीतिको अनिवार्य शर्त जस्तै भइसक्यो है।
हो, यो एउटा न्यूनतम साझा कार्यक्रम जस्तै भइसकेको छ। कुनै पनि दलले मतदातालाई आकर्षित गर्न यो एजेन्डा नराखी सुखै छैन। तर रोचक कुरा के छ भने दुवैले यो वाचा गरे पनि यसलाई प्राप्त गर्ने उनीहरूको बाटो फरक दर्शनमा आधारित छ। जसपाका लागि यो राजनीतिक अधिकार प्राप्तिको एउटा माध्यम हो भने आजपाका लागि यो आर्थिक सुधार र सुशासनको एउटा नतिजा हो।
अनि भ्रष्टाचार नियन्त्रणमा पनि दुवैको जोड छ, तर संयन्त्र फरक। एकातिर बाहिरबाट शक्तिशाली जनलोकपाल, अर्कोतिर भित्रैबाट डिजिटलीकरण र कानुनी सुधार। यसले उनीहरूको समस्या समाधान गर्ने शैलीबारे के देखाउँछ?
यसले उनीहरूको थियोरी अफ चेन्ज वा के भन्छ, परिवर्तनको सिद्धान्तबारे बताउँछ। जसपाको दृष्टिकोण अलि क्रान्तिकारी वा ऱ्याडिकल देखिन्छ। पुरानो संरचनाले काम गरेन, त्यसैले त्यसलाई बाइपास गर्ने एउटा नयाँ र शक्तिशाली संरचना खडा गरौँ। आजपाको दृष्टिकोण अलि सुधारवादी वा इन्क्रिमेन्टल देखिन्छ। विद्यमान संरचनालाई नै प्रविधि र प्रक्रियागत सुधार मार्फत प्रभावकारी बनाऔँ। दुवैको लक्ष्य एउटै हो, तर बाटो फरक।
यी सबै विश्लेषणपछि एउटा नेताको भनाइ याद आयो। उहाँले भन्नुभएको छ, सही के हो र गलत के हो छुट्याउने मान्छेलाई गाह्रो छ। भाषण र किताब, मतलब घोषणापत्र मात्र काफी होइन, उसको कर्म प्रमुख हो। यो भनाइले यी सबै आकर्षक वाचाहरूको यथार्थतामाथि नै गम्भीर प्रश्न उठाएको छ।
हो, र यो नै आजको राजनीतिको सबैभन्दा ठूलो यथार्थ र मतदाताको सबैभन्दा ठूलो दुविधा हो। घोषणापत्रमा लेखिएका कुराहरू र दलहरूको विगतको कर्म वा व्यवहार बीचको खाडल यति ठूलो छ कि मतदातामा एक प्रकारको सिनिसिजम वा वितृष्णा पैदा भएको छ।
तपाईँले भनेको कुराले यी सामाजिक वाचाहरूलाई हेर्ने दृष्टिकोण नै फरक बनायो। यसको अर्थ मतदाताले निशुल्क स्वास्थ्यको वाचा सुन्दा त्यसको पछाडि लुकेको राजनीतिक उद्देश्य, त्यसको सम्भाव्यता र त्यो वाचा गर्ने दलको विगतको कर्म, यी सबै कुरालाई तराजुमा राखेर जोख्नुपर्ने भयो, होइन त?
बिल्कुल। घोषणापत्र भनेको दलको इच्छापत्र हो, वाचापत्र हो। तर त्यो इच्छा पूरा गर्ने क्षमता, योजना र नियत छ कि छैन भनेर जाँच्ने कसी भनेको उनीहरूको विगतको काम र व्यवहार नै हो। निर्वाचन आयोगले दलहरूलाई घोषणापत्र बुझाउन दिएको समयसीमा फागुन 3 को सन्दर्भले पनि यो चर्चालाई सामयिक बनाएको छ। सबै दलहरू यस्तै वाचाहरूको दौडमा छन्, तर मतदाताले यी वाचाहरूलाई कसरी पत्याउने भन्ने प्रश्न झन्झन जटिल बन्दै गएको छ।
आजको चर्चालाई बिट मार्नु पर्दा हामीले दुई फरक राजनीतिक दर्शन बोकेका घोषणापत्रहरूको गहिराईमा पुग्ने प्रयास गर्यौं। निशुल्क सेवा र भ्रष्टाचार नियन्त्रण जस्ता साझा वाचाहरू भए पनि जसपा संविधान पुनर्लेखन मार्फत राजनीतिक अधिकार सुनिश्चित गर्ने कुरामा केन्द्रित छ भने आजपा शासन प्रणाली र आर्थिक मोडलमा सुधार गरेर देशलाई अघि बढाउने बाटोमा हिँड्न खोजेको देखिन्छ। अन्त्यमा मतदाताको लागि प्रश्न के हो भने देशलाई तत्काल आवश्यक परेको कुरा के हो, राजनीतिक अधिकारको सुनिश्चितता कि स्थिर सरकार र आर्थिक अवसर?
र म एउटा अन्तिम प्रश्न छोडेर जान चाहन्छु। यी घोषणापत्रहरूले नागरिकका समस्या समाधान गर्न फ्री टिकटदेखि संविधान पुनर्लेखनसम्मका विभिन्न तहका समाधानहरू प्रस्ताव गरेका छन्। तर सोच्नुपर्ने कुरा के हो भने यीमध्ये कुनै एउटा वाचालाई, मानौ निःशुल्क स्वास्थ्य सेवाकै कुरा गरौँ, त्यसलाई आम नागरिकका लागि वास्तविक र ठोस उपलब्धिमा बदल्न देशको अहिलेको कार्यशैली, हाम्रो कर्मचारी तन्त्रको संरचना र राजनीतिक भागबण्डाको संस्कृतिमा कस्तो आधारभूत र जरेदेखिको परिवर्तन आवश्यक पर्ला? त्यो परिवर्तन बिना के यी वाचाहरू केवल चुनावी नारा मात्रै बन्ने हुन्? यो प्रश्नमा घोट्लिनु जरुरी छ।
यो गहन विश्लेषण र विचारोत्तेजक प्रश्नका लागि तपाईलाई धेरै धेरै धन्यवाद। आजको लागि यति नै। नमस्कार। यस्तै जानकारीमूलक र गहिरो विश्लेषणका लागि न्युज नेपाल टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। हामी अर्को अङ्कमा नयाँ विषयका साथ फेरि उपस्थित हुनेछौँ।